नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। यहाँ धेरै जनताहरूको समस्या गुनासो हामीले लिएर आइसकेका छौँ भने अहिले यहाँ पञ्चायत पनि हुनुहुन्छ है, पब्लिक रिप्रेजेन्टेटिभ हुनुहुन्छ र उहाँको भनाइ के रहेको छ यसबारे पनि हामी कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ, तपाईँको नाम भनिदिनुहोस् न।
छिरिङ नोर्देन भुटिया, पञ्चायत उपसभापति रोलेप लामातेन जिपियु।
हजुर।
सर्वप्रथम हामी म अनि हाम्रो यहाँको उपस्थित जनको तर्फबाट सिक्किम क्रोनिकललाई एकदम धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। विशेष तपाईँहरूकोमा हामीले कुरा हाम्रो जनताले जुन चाहिँ गुनासोहरू तपाईँ माझमा तपाईँको अगाडि राख्नुभएको छ भने यी गुनासोहरू हामीले म एउटा पञ्चायतको प्रतिनिधि भएको नाताले मैले हेर्दै हामीले यसलाई अजमाउँदै बुझ्दै गऱ्यौँ र अहिले जब जुन यो स्थिति आएको छ, यो उहाँ जनताको गुनासो छ। जनताको गुनासोलाई म उहाँहरूको सही गुनासो रहेछ भनेर, म सही गुनासो नै हो भनेर म पनि योमा सपोर्ट गर्न चाहन्छु। र विशेष गरी यो NH9 हो हाम्रो रोड, NSDCL implement body चाहिँ NSDCL हो। NSDCL अलिकता यो रोड जुन चाहिँ कन्स्ट्रक्सनमा मलाई त डाउट केमा लाग्छ भने नम्बर 1 डाउट चाहिँ NSDCL DPR माथि छ। DPR नै राम्रोसँग उनीहरूले सर्वे गरेर इन प्र्याक्टिकल जङ्गलतिर गएर राम्रो सर्वे गरेर गरी नदिएको खण्डले आज हामीले यो दुःख भोग्नु परेको छ। किनभने यहाँ सिङ्गिङ एरिया बेसी छ र उहाँहरूले रोडै रोड PW सानो रोड थियो, रोडै रोड गाडी चलाएर सर्वे गरेर DPR prepare भएको छ भनेदेखि त्यो DPRलाई राम्रोसँग मनन गरेर उहाँले उहाँको यहाँको हाम्रो जमिनको जुन चाहिँ अवस्था छ, जमिनको अवस्था हेरेर DPR बनाइदिएको भए आज हामीलाई यो दुःख नहुने थियो होला जस्तो हामीलाई लाग्छ। अरू पोइन्टमा हामी जानु पर्दाखेरि जस्तो घरको निम्ति घर झुन्डिएको घरलाई क्र्याक गराएको छ। 1 नम्बरमा छिपा लाडेन भोटिया, 2 नम्बरमा मिङ्ग्यु छिरिङ, 3 नम्बरमा पविधन विश्वकर्मा, 3 जनाको घर क्र्याक गरेको छ।
मेरो पनि सोनाम छिरिङ सोध्नु।
अनि सोनम 3 जनाको घर चाहिँ उनीहरूले क्र्याक गरेको छ। क्र्याक गरेर घरि भन्छ उनीहरूको पिलर बाहिर छ भन्छ, घरि के भन्छ। बल्ल बल्ल SDM DC लेभलमा हामीले प्रेसर लगाएर सर्वेसम्म भइसकेको छ र सर्वे भएर यसको बिल पनि हाम्रो हाउसिङ एन्ड बिल्डिङले बिल पनि बनाइदिएको छ। त्यो बिललाई चाहिँ NSDCLले स्वीकार गरेको छैन,
ए भनेपछि त्यो जति बिल बनाएको छ त एक्सेप्ट गरेको छैन।
एक्सेप्ट गरेन। थर्ड पार्टी आउनुपर्छ भन्दैछ र थर्ड पार्टी आउनुपर्छ भन्दै टारेको चाहिँ 2 वर्ष भइसक्यो।
थर्ड पार्टी चाहिँ कहाँबाट आउँछ भन्दैछ?
अहिले थर्ड पार्टी चाहिँ अब कहाँको आउँछ के हो त्यो हामीलाई पनि याद भएको छैन अहिलेसम्म। न NSDCLले पैसा नदिने जादु तन्त्र मन्त्र हो कि न NSDCLले पैसा नदिने तन्त्र मन्त्र लगाएको हो। अब सिक्किममा हाउसिङ बिल्डिङ छ, हाउसिङ बिल्डिङले बनाएको बिललाई उनीहरूले रिजेक्ट गरेर थर्ड पार्टी ल्याउँछु भन्ने उहाँहरूको विचार छ। उहाँहरूको तन्त्र मन्त्र पनि हुनसक्छ, उहाँहरूको काम निकालेर थर्ड पार्टी नै पनि छोड्न सक्छ।
जाने हो।
र
मिस, के तपाईँ पञ्चायत हुनुहुन्छ है, तपाईँले धेरै तपाईँको आँखा अगाडि देख्नु भन्नुभयो तपाईँले म एक्सेप्ट गर्छु यहाँ प्रब्लम छ भनेर। जस्तै यहाँ रोडको पनि अहिले उहाँले धेरै भन्नुभयो नि त, रोडमा नानीहरू हिँड्नु, गाउँलेलाई हिँड्नु पनि पुरा समस्या भइरहेको छ, यसको लागि चाहिँ के भइरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
यसको निम्ति यो जुन चाहिँ ठुलो पहिरो चाहिँ हिजो अस्ति भर्खर जुन महिनामा गएको हो, जुन महिनामा गएकोदेखि हामीले कतिवटा कदम हाम्रो लेभलबाट SDM level साहब, DC साहबलाई पत्रचार पनि गरेको छौँ।
हजुर।
हाम्रोमा रेकर्ड पनि, अफिसमा रेकर्ड पनि छ र DC साहबले भन्नुभएको छ अब यो पानी सिजन छ, पानी रहेर हामीलाई यसलाई यो चिजलाई हामी हेरविचार गर्छौँ भनेर। अनि जति पनि गाडी बन्द भएकोमा कम्पनीले म्यानेजमेन्ट गर्नु भनेर एकै जेकेलाई जिम्मा लगाएको थियो र त्यो बिचमा कतिवटा NSDCLले पनि म्यानेजमेन्ट गर्नु सकेन। उहाँहरूकोमा पनि गाडी अभाव छ भनेर उहाँले पनि म्यानेजमेन्ट गर्नुभएको छैन अहिलेसम्म। र NSDCLको जहाँ कन्स्ट्रक्सन रोड हुँदैछ, नेसनल हाइवेको एक्ट 1956 को अन्तर्गत रोड जहाँ बनाउँदैछ भने उनीहरूको अल्टरनेटिभ रोड हामीलाई जहाँसम्म लाग्छ हुनुपर्ने, तर उहाँहरूकोमा अल्टरनेटिभ रोड थिएन। हाम्रोमा सानो एउटा PW link road थियो, लिङ्क रोडलाई नै एक्सटेन्सन गर्दैछ। एक्सटेन्सन गरेर हामीलाई अल्टरनेटिभ रोडको अति दुःख छ। यो पालि ब्लङडाराले जुनदेखि यता ब्लक गर्दाखेरि हामीलाई अल्टरनेटिभ रोड लोकडाँडा टु लुङचोक लामा सोतकपानी भएर लामातेन जिरो एउटा PMGSY road छ, जुन रोडको डिस्टेन्स छ तपाईँको उताबाट लुङचोकसम्म 7 किलोमिटर, यहाँदेखि माथि पोइन्टसम्म 7 किलोमिटर 14 किलोमिटर रोड चाहिँ हामीले घुमेर आउनुपर्छ। र हाम्रो यहाँको पहिलाको ट्याक्सी फेयर चाहिँ 50 रुपियाँ थियो भने 100 रुपियाँ भएको छ। जहाँ 100 रुपियाँ ट्याक्सी फेयरमा जहाँ 100 रुपियाँ थियो त्यहाँ 200 रुपियाँ हुँदैछ, जहाँ 150 छ त्यहाँ 300 रुपियाँले यसरी ट्याक्सी चालकहरूले यसो अब भाडा उठाइरहेको छ। तेलको महँगाइ पनि छ, बाटो पनि रफ छ, एकदम सानो छ। एउटा एक जग्गा दुई हाम्रो लामातेन एरियाभित्र PMGSY रोडमा रोड चाहिँ छिनेर गएको छ। एउटा बलेरो बाइक छिर्दैन, बलेरो पनि ड्राइभ स्टिङ उल्टा सुल्टा काटियो भने डिलमुनि जाने चान्सेस छ। त्यो स्थिति छ।
तपाईँको पक्ष के भन्न चाहनुहुन्छ? तपाईँ पञ्चायत पनि हुनुहुन्छ होइन?
त्यो स्थिति सम्बन्धी हामीले PMGSYलाई हामीले प्रेसर दिएको थियौँ र सटन उनीहरूकोमा अहिले फोन झट्टै भइहाल्दैन, तत्कालै काम गर्नु सक्दैन भन्ने उहाँले भन्नुभयो। हुँदाखेरि हामीले जुन लास्टतिर हामीले यहाँको एकेजेकेको म्यानेजरलाई हामीले रिक्वेस्ट गरेको थियौँ, तपाईँहरूले एउटा वाल त्यहाँ एउटा वाल एकदम ड्राई वाल लगाइदिनु, सिमेन्टेड नगरेर ड्राई वाल गरेर सानो गाडी चाहिँ राम्रोसँग जाओस् भन्ने उहाँलाई बिन्ती चढाएको थियो। र हाम्रो बिन्तीलाई चाहिँ त्यहाँ प्रोजेक्ट एकेजेकेको प्रोजेक्ट म्यानेजरले स्वीकृत गरेको थियो र उहाँले के भनेको थियो भने हामीलाई एसडिएम साहबको चिठी चाहिन्छ भनेर। एसडिएम साहबले चिठी दिनुमा अन्कनाइरहेको छ, अहिलेसम्म पनि चिठी लेख्नु भएको छैन।
एसडिएमले दिएको छैन चिठी।
एसडिएम साहबले PMGSY रोडमा एकेजेकेलाई काम गर भनेर कसरी चिठी दिनु भन्ने उहाँको भनाइ छ, भनाइरहेको छ। र अहिले वर्तमान नयाँ डिसी साहबले पनि हिजै मात्र मसँग कन्ट्याक्ट भएको थियो, उहाँले पनि यो हप्ताभित्र कहिले टाइम निकालेर सटन भिजिट गर्ने, किनभने अब अलिक पानी रेनी सिजन पानी अलिक कम्ती भयो, उहाँले एकदम बाई फुट भए पनि उहाँले भिजिट गर्ने एकपल्ट नयाँ डिसी एज अ नयाँ डिसीको हैसियतमा भन्ने उहाँले मलाई हिजो खबर दिनुभएको छ। र
मैले हिजो डिपार्टमेन्टको आएर पनि घुम्यो भन्ने हामीले सुन्यौँ नि त, को को आउनु भएको थियो हिजो?
हिजो यो हाम्रो पिडब्लु पाकिम पिडब्लुबाट एई साहब आउनुभयो, विकासज्यू आउनुभएको थियो। उहाँले विकासजीको साथमा हाम्रो एडिआरओ पनि आउनु, एडिएसडिएम साथ आरओ साहब आउनु उहाँको उपस्थिति एकदम जरुरी थियो, तर उहाँहरूको उपस्थिति हुन सकेन। र उहाँले यही हिसाबले नै यहाँको डिटेल्स रिपोर्ट पब्लिकको गुनासो पञ्चायतले भनेको कुराहरू जम्मै नोटिङ गरेर उहाँले लगेर हाई लेभलमा पिडब्लु मिनिस्टरकोमा सबमिट गर्छु भनेर उहाँले लानुभएको छ।
यस प्रकारको भिजिटहरू थुप्रै भइबस्छ नि त, जस्तै भन्नुभयो यो 2021देखिको है, अब हिजो पनि भिजिट भयो, हाई लेभलमा लान्छौँ भन्ने यो प्रक्रिया हामी थुप्रै देख्ने गर्छौँ र काम चाहिँ एकदमै ढिलो भएको हामी पनि पाउने गर्छौँ र यसरी पब्लिकहरू अन्तिममा गएर मिडिया समक्ष आउँछ नि त, के भन्न चाहनुहुन्छ अन्तिममा? तपाईँ पब्लिक रिप्रेजेन्टेटिभ हुनुहुन्छ, पञ्चायत हुनुहुन्छ है, कोसिस पनि तपाईँले गरिरहेको भनिसक्नु भएको छ, अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ जुन चाहिँ यसो भिजिट मात्रै गर्ने कि काम पनि गर्ने भन्ने प्रकारको के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई म पञ्चायत भएको नाताले म यही अनुरोध चढाउन चाहन्छु, किनभने NH9को काम NSDCLले यहाँ इम्प्लिमेन्ट गरिरहेको छ र आजसम्म यहाँ हुन त सिक्किम सरकारको अन्डरमा काम हुन्छ र सिक्किम सरकार भन्दाखेरि हाम्रो पाकिम डिस्ट्रिक्ट र रङ्ली सब डिभिजनको अन्डरले हाम्रो एसडिएम साहब र डिसी साहबले मात्र ह्यान्डलिङ उहाँहरूले टचमा बसेर काम गर्नुभएको छ भनेदेखि अलिकता उहाँहरूलाई सायद यो NSDCLले अनदेखी गरेको हो कि के गरेको हो र हाम्रो सिक्किम सरकार नै लागि परेर चाँडोभन्दा चाँडो यो जुन चाहिँ पब्लिकले भोग्नु परेको समस्याबाट मुक्त गरिदिनुहोस् भनेर सिक्किमको माननीय मुख्यमन्त्रीलाई फेरि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, thank you so much. उहाँ हुनुहुन्थ्यो पञ्चायत भाइस प्रेसिडेन्ट हुनुहुन्छ र उहाँले पब्लिक रिप्रेजेन्टेटिभको पक्षबाट पनि धेरै कोसिस गरेको कुराहरू पनि राख्नुभयो र हामीले अघिदेखि भनिरहेका छौँ एकदमै समस्या यो एरियामा भइरहेको छ र अहिले वर्तमान सरकारको जुन चाहिँ 2024देखि 2019को विकासको मोडल बिपासा भन्ने एनाउन्स गर्नुभएको छ मुख्यमन्त्री स्वयंले, बिजुली बत्ती पानी भनेर, बिजुली सडक पानी भनेर पनि भनेको छ र यो सडकको अवस्था एकदमै नाजुक छ र सिक्किमका धेरै कुना कुना कन्दरातिर यस प्रकारको स्थितिहरू जनताले भोगेकोले गर्दाखेरि पनि सरकारले यता कुना काप्ची जुन चाहिँ गाउँहरूको स्थितिमा पनि नजर पुर्याएर काम गर्नुपर्ने स्थितिहरू यसरी आएको छ र आज जनताहरू स्वयं अघि आएर उहाँहरूको गुनासो राखिरहनु भएको छ। र विशेष गरेर अर्को एउटा जानकारी के भन्न चाहन्छु भने यसरी प्रोजेक्टहरू जब आउँछ गाउँमा या स्टेटमा, आउनुभन्दा अगाडि धेरै जनताहरूलाई लोभ्याइने गरिन्छ, धेरै सुविधाहरू दिने भन्ने प्रकारको कुराहरू अघि आउँछ, तर त्यो प्रोजेक्ट बनिँदै गर्दा या प्रोजेक्ट बनिसकेपछि जनताहरूले धेरै दुःख पाएको स्थितिहरू, उदाहरणहरू धेरै पहिलाका उदाहरण पनि छन् भने रोडको कारण पनि धेरै कतिपय मानिसहरू त आफ्नो घरदेखि घरविहीन भएको स्थितिहरू पनि सिर्जना भएको उदाहरणहरू पनि छ भने यस प्रकारको जुन स्थिति सिर्जना नहुनुको लागि पनि सरकारको नजर यस प्रकारको कार्यमा हुनुपर्ने पनि आजको यो न्युजले पनि अघि ल्याएको छ। र यस्तै प्रकारको अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।